बोलिए श्री पशुपतिनाथ भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, हजुरहरूसँग यो कथा सुनाउने, हजुरहरूले कथा सुन्ने श्री स्वस्थानी व्रत कथाको यो यात्रा अगाडि बढ्दै बढ्दै आउँदाखेरि आज हामी श्री स्वस्थानी व्रत कथाको अन्तिम अध्याय 31औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। भगवती स्वस्थानीको कथा महिमा अनन्त रहेको छ। शास्त्रमा जो आदि शक्ति, यो संसारलाई जुन शक्तिले चलाइराख्नु भएको छ भनेर पुकार गरिएको छ, त्यही शक्तिलाई यस ग्रन्थमा, यस श्री स्वस्थानी व्रत कथामा श्री स्वस्थानी परमेश्वरी भनेर आराधना गरिएको छ, साधना गरिएको छ। यिनै देवीलाई नै कहीँ दुर्गा भनेर पुजिएको छ, कहीँ राधा भनेर, कहीँ सीता भनेर, कहीँ के भनेर, जति पनि ती आद्य शक्तिको नामले उच्चारण गरे तापनि, जति पनि नाम उहाँका भए तापनि उहाँलाई यस ग्रन्थमा श्री स्वस्थानी परमेश्वरी भनेर उनी आदिशक्ति जगदम्बाको आराधना गरिएको दिव्य महिमाले परिपूर्ण भएको कथा सुनाउँदा सुनाउँदै आजको यो पावन दिनमा आइपुगेका छौँ। हाम्रो यात्रा यहाँ टुङ्गिँदैन। हाम्रो जिज्ञासा परिवार मार्फत हजुरहरूका सम्पूर्ण सम्पूर्ण चाडपर्वहरूको जानकारी हामी सधैँ गराउँछौँ, राशिफलहरूको जानकारी गराउँछौँ र हजुरका मनमा उठेका जिज्ञासाहरूको उत्तर हामी सधैँ नै दिनेछौँ। अहिले हामीले मात्र स्वस्थानी व्रतकथाको अध्यायलाई विश्राम गरेका छौँ। यो कथाले तपाईँ हामी बीचमा आपसी सद्भाव बढेको छ, श्रद्धा बढेको छ, विश्वास बढेको छ भन्ने मैले विश्वास लिएको छु र धेरै दानवीरदाताहरूले, सेवादाताहरूले, भक्त सज्जनहरूले देश तथा विदेशबाट हाम्रा लागि भनेर यो दासको जिन्दगी नै अगाडि बढोस्, थोरै धेरै गुरुलाई सेवा पुर्याउन सकियोस् भनेर आफूले कमाउनु भएको सद्धनबाट केही दान रकम हाम्रा लागि पठाउनु भएको छ। यस्ता दानवीरदाताहरूको म नाम संक्षिप्तमा सर्वप्रथम लिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईहरूका मनमा रहेका समस्त शुभ मनोकामनाहरू आमा भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस्। साम्ब सदा शिवजीले हजुरहरूको सदैव रक्षा गर्नुहोस् र राष्ट्रमा विश्वमा सदैव शान्ति होस् भन्ने म यही कामना गर्न चाहन्छु। धेरैले कमेन्ट बक्समा आमाको नाम लेख्नुभयो, जय जय लेख्नुभयो, हर हर महादेव लेख्नुभयो। हाम्रा लागि प्रोत्साहन होस्, प्रेरणा मिलोस् भनेर हाम्रा लागि शुभ कमेन्टहरू गर्नुभयो। ती हातहरू, ती मनहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो टिममा क्यामेरामा रहेर, एडिटिङमा रहेर सेवा गर्नुहुने समस्त मेरा मित्रहरूलाई पनि यही धन्यवाद दिँदै र आजको दिनमा यो भिडियो हेरिसके पश्चात आजको यो पूर्णिमाको दिनमा जसले सेवादान पठाउनुहुनेछ उहाँहरूको नाम, उहाँहरूलाई शुभ आशीर्वाद दिने कार्यक्रम अब आउने भिडियोमा म गर्ने नै छु भन्दै सम्पूर्ण भक्त महानुभावहरूलाई धन्यवाद दिँदै सर्वप्रथम हामीहरू समक्ष हुनुहुन्छ दानवीरदाता नेत्र नारायण सुवेदीज्यू। उहाँले हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँमाथि भगवान साम्ब सदा शिवजीको अनन्त कृपा होस्। भगवती स्वस्थानी हजुरदेखि प्रसन्न हुनुहोस्। हजुरका मनमा रहेका शुभ मनोकामनाहरू आमा स्वस्थानीले परिपूर्ण गरिदिनुहोस् देव। त्यसै गरी देव पितृकुलको सदैव हजुरलाई छत्रछाया प्राप्ति होस् भन्ने कामना गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ कृष्ण प्रसाद गेवालीजी, उहाँले पनि हाम्रो लागि दक्षिणा पठाउनु भएको थियो। उहाँमाथि पनि भगवती आमा स्वस्थानी सदैव प्रसन्न हुनुहोस्। हजुरलाई पनि शिव पार्वतीको सदैव कृपा प्राप्ति होस्, देव पितृकुल प्रसन्न रहुन्, म यही भगवानसँग कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ हरिबहादुर कार्कीजी, उहाँले पनि हामीलाई सेवादान पठाउनु भएको थियो। यसै गरी नै हेमा चापागाईजी हुनुहुन्छ, उहाँले पनि हामीलाई लागि भनेर दान दक्षिणा पठाउनु भएको थियो। यसै गरी नै रुद्र आचार्यजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि दक्षिणा पठाउनु भएको थियो। यसै गरी नै सीता बेलवासीजी हुनुहुन्छ र यसै गरी नै सिमरान नेपालीजी हुनुहुन्छ, उहाँले देश तथा विदेशमा रहेर हाम्रा लागि सेवादान पठाउनु भएको थियो। हाम्रो जिज्ञासा परिवारको टिमलाई सहयोग पुगोस्, धर्ममा हाम्रो मति लागोस् भन्ने अभिप्रायले देवपितृको प्रसन्नार्थ, स्वस्थानीको प्रसन्नार्थ पठाउनु भएको यो धनराशि हजुरहरू सम्पूर्ण दानवीरदातालाई यस्तै दिन सक्ने, यस्तै बाँड्न सक्ने क्षमता भगवानले सदैव प्रदान गरिराखुन्। हजुरको परिवारमा सुख शान्ति समृद्धि बढेर जाओस्, म यही भगवानसँग कामना गर्न चाहन्छु र भगवानले सर्वत्र हजुरहरूको रक्षा गर्नुहोस् भन्ने पुनः कामनाका साथमा हामीलाई सदैव सच्चिताउनुहुने, हाम्रा लागि जसले सेवादान पठाउनुभयो, जसले चाहेर पनि अवस्था व्यवस्थाका कारणले गर्दा सक्नु भएन, सम्पूर्ण सम्पूर्ण हाम्रा लागि एकै हुनुहुन्छ। सबैमाथि भगवान पशुपतिनाथको अनन्त कृपा होस् र हजुरहरूले हामीलाई हेरिदिइराख्नुहुन्छ, हाम्रा लागि शुभ चिताइदिनुहुन्छ, कसैले तनले, कसैले मनले, कसैले कर्मले, आज जसरी हुन्छ हाम्रो लागि शुभ चिताइदिनु भयो, शुभ आशीर्वाद दिनुभयो, हेरिदिरहनु भयो भने यही नै हाम्रो लागि ठुलो दक्षिणा हो। हजुरहरू सम्पूर्णलाई एक महिनासम्म अनवरत रूपमा कथा हेर्नुभयो, कोही बीचमा छुट्नुभयो होला, कसैले हेर्न भ्याउनु भएन होला। सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुनः पुनः धन्यवादका साथमा आउनुहोस्, एउटा सुन्दर भजन गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ओम नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, नमः शिवाय हो नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, हरि हरि नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, नमः शिवाय, नमः शिवाय। हाम्रो पोको छ र हजुर शिवाय, हरि हाम्रो पोको छ र हजुर शिवाय। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री पशुपतिनाथाय नमः। ॐ श्री हरिहराय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। यो श्री स्वस्थानी व्रत कथा आमा भगवती स्वस्थानीको महिमाले परिपूर्ण भएको दिव्य कथा हो, जसमा भगवती स्वस्थानीको विविध प्रकारले वर्णन गरिएको छ, कथानुवाद गरिएको छ। यहाँ भगवान शिवजीको दिव्य लीलाको वर्णन गरिएको छ। यस स्वस्थानी व्रत कथामा गोमा ब्राह्मणीको विशेष जीवन चरित्रलाई अगाडि बढाइएको छ र हामीलाई प्राप्त भएको ग्रन्थमा भगवती स्वस्थानीका कृपाले गोमा ब्राह्मणीको जीवनमा सुख प्राप्त भए पछाडि अध्यायहरू विश्राम भएका छन्। त्यसै अन्तर्गत आज हामी यो स्वस्थानी व्रत कथाको अन्तिम भनेर जानिने यो दिव्य अध्यायमा प्रवेश गर्न गइराखेका छौँ, जसलाई स्वयं कुमार कार्तिकेयले वर्णन गर्नुभएको छ अगस्त्य महामुनिका समक्षमा। अथ एकत्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन्नुहोस्। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे स्वस्थानी परमेश्वरी, हे जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफ्नो दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्था पाइराखेको र आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी झाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आउनुभयो र मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई जानुभयो। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसक्नु भएछ। उनीहरू बसेको पिरका मुनि 7वटा सुनका कौडा छाडेर जानु भएको रहेछ र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर जागराम पनि बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खाना पिन दिई नवराज तेरा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँची लडेर मृत्युलाई प्राप्त गरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै जगदीश्वरीलाई सम्झेर जागराम राखेकी हुँ भनी मैले कुरो बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी जगदीश्वरीको व्रत गरेकाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ जाउन्, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान हुनुभएछ। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यसको घर कहिले पनि प्रसन्न हुन सक्दैन, घर बन्न सक्दैन, सप्रन सक्दैन। अब मेरो वृद्धावस्था भयो, बुढेसकाल लायो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी, अर्थात् यो राज्यलाई सम्हाली मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई धुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भन्न लागे, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नो सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। बोले गोमा ब्राह्मणीको जय, श्री स्वस्थानी परमेश्वरीको जय। यतापट्टि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, जो मनुष्य श्रद्धापूर्वक र भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला वा कथा सुनाउला वा उनको महिमाले लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह अर्थात् सूर्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। घरमा पुस्तक राखिएको छ भने, हामी चोखनिष्ठमा छौँ, भ्याइन्छ सबै छ भने व्रत बस्न नसके पनि हामीले पढ्नु पर्दछ र सद्ब्राह्मणहरूलाई पढ्नका लागि यस दिनका दिनमा हामीले दान पनि गर्न सकिन्छ। हैन, घरमा अरू केही गर्न सकिएन भने यो स्वस्थानीका दिनभरिमा प्रत्येक दिन त्यस पुस्तकमा एउटा पुष्प मात्र पनि अर्पण गर्नाले हामीलाई स्वस्थानीको अनन्त कृपाको प्राप्ति हुने गर्दछ। घरमा पुस्तक छ, सबै कुरो छोडेर सबै जसरी पनि पढ्न पर्छ नत्र बर्बाद हुन्छ, त्यस्तो नसोच्नु होला। आमा हुनुहुन्छ, आमाले सदैव दया गर्न जान्नुभएको छ, करुणा गर्न जान्नुभएको छ, कसैलाई श्राप दिन कसैलाई गर्नका लागि जान्नुहुन्न। त्यसै कारणले गर्दा भक्तहरूको शिक्षार्थ, भक्तहरू नबिग्रिउन्, पापीहरू डराउन् भन्नका लागि चन्द्रावतीको प्रसङ्ग हो, त्यो उदाहरण मात्रै हो। त्यसै कारणले गर्दा श्रद्धापूर्वक आमा मात्र भने पनि, श्री स्वस्थानीको जय मात्र भने पनि भक्तमाथि आमाको कृपा अनन्त वर्षिन्छ। त्यसै कारणले गर्दा डराएर आत्तिएर घरमा स्वस्थानी राखेपछि त पढ्नै पर्छ त्यस्तो होइन, तर तपाईँको मनैबाट इच्छा भएर हजुरले चाहिँ सकभर यो स्वस्थानी महिनाभरि पढ्ने, पुस्तकमा पूजा गर्ने, दर्शन गर्ने यो प्रयत्न हजुरले मनैदेखि गर्नुहोला। अल्छी गरेर झ्याउ मानेर हजुरले नगर्ने काम चाहिँ नगर्नुहोला। तर हानि हुन्छ, बर्बाद हुन्छ, डराएर, डरले कहिले पनि भक्ति हुँदैन, प्रेमले भगवानको भक्ति हुने गर्दछ। यहाँ के भन्नुहुन्छ त भन्दाखेरि भन्नुहुन्छ, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको कहिले पनि भय हुँदैन। जसका घरमा स्वस्थानी सुनिन्छ, पढिन्छ, लगाइन्छ, त्यस्ता घरमा भनेको छ। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवको पार्षद भएर अर्थात् भगवान शङ्करको गण भएर कैलाशमा बस्न पाउनेछन्। यति स्कन्द कुमारले अगस्त्य महामुनिका समक्षमा सुनाई सोही कथा पनि यथामिति यहाँ विस्तार गरियो र यहाँ अगस्त्य महामुनिले कुमारजीको दिव्य पूजा आराधना गर्नुभयो, चरण पक्रिनुभयो र स्वस्थानी भगवतीलाई सम्झँदै अगस्त्य महामुनिले जय जयकार गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा पूर्व वृत्तान्त वर्णनम नाम एकत्रिंशो अध्यायः। सबैले प्रेमपूर्वक हात जोडौँ। अब आजको यो अन्तिम अध्याय हो स्वस्थानी व्रत कथाको। सबैले प्रेमपूर्वक, अरू केही छैन भने खाली हात भए पनि जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ पूर्ण भयो स्वस्थानी कथा पर्छु शरण हो। पूर्ण भयो स्वस्थानी कथा पर्छु शरण। सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। पूर्ण भयो स्वस्थानी कथा पर्छु शरण। सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। हे पूर्ण भयो स्वस्थानी कथा पर्छु शरण। सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। हरि सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। हरि सुन्ने श्रोता भन्ने वक्ता रक्षा गर्न। विघ्नहर्ता गणेशजी रक्षा गर्न। बोले श्री स्वस्थानी परमेश्वरी को जय। विघ्न विनायक रिद्धि सिद्धिनाथ श्री गणेश भगवान को जय। राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय। श्रीमन्नारायण भगवान को जय। जगदम्बका आदिशक्ति भगवती नवदुर्गा को जय। समस्त भक्तवृन्दहरूको जय। समस्त नेपालवासी भक्तहरूको जय। विश्ववासी समस्त भक्तहरूको जय। ब्रह्माण्डवासी समस्त भक्तहरूको जय। कथा सुन्ने भक्तहरूको जय। कथा सुन्न नभ्याउनु भएका भक्तहरूको जय। सुन्दै नसुन्न भएका भक्तहरूको पनि जय। आजको आनन्दको जय। वैदिक सत्य सनातन हिन्दू धर्मको जय। आजको पुनः आनन्दको जय। श्री स्वस्थानी व्रत कथाको जय। पत्र पुष्प फलै पानी अर्पण छ भक्त प्रेमले। भगवान भन्नुहुन्छ त्यो सबै वस्तु स्वीकार म गर्दछु सहर्षले। कस्तो तत्त्व छ तिम्रो र कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। जान्दिन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर, यत्पूजितं मया देव प्रसन्नो भव सर्वदा। समादरणीय भक्तजनहरू, यसरी हजुरहरूलाई एक महिना पर्यन्त यो दासले कथा सुनाउने जमर्को गर्यो। विभिन्न त्रुटिहरू, विभिन्न अवरोधहरू भयो होलान्। ती त्रुटिहरूलाई हजुरहरूले नजरअन्दाज गरेर अर्थात् त्यसलाई नदेखेर भगवानको कथा भन्ने प्रयास गरेको यो प्रयासलाई हजुरहरूले माया मानिदिनु भयो, माया मानिदिँदै जानुहोला भन्ने कामना गर्दै हजुरहरूलाई यस्तै कथा सुनाउने, हजुरहरूलाई भगवानसँग जोड्ने यो अभिभारा मलाई पुनः पुनः भगवानले प्रदान गरिराख्नुहोस् भन्ने हजुरहरूसँग र भगवानसँग कामना गर्दै अब आउने चाडपर्वहरूको जानकारी हामी दिँदै नै जानेछौँ भन्ने कामनाका साथमा श्री हरि अर्पणम अस्तु, श्री कृष्ण अर्पणम अस्तु। जय जय स्वस्थानी माता, जय जय श्री पशुपतिनाथ। ओम श्री हरि हराय नमः।